जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। आज मैले यो भिडियोमा तपाईको राशिका लागि के फल मिल्दछ त यो विक्रम सम्वत 2082 साल असार महिनाको यो मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः तपाईको राशिका लागि यो महिनामा अत्यधिक शुभ दिनहरू कुन कुन रहेका छन् चन्द्र गोचर अनुसार त्यसबारेमा पनि चर्चा गर्नेछु अनि अशुभ र अलिकति संयम रहनुपर्ने दिनहरूको बारेमा चर्चा गर्नेछु। क्षेत्रगत रूपमा कुन क्षेत्रमा, जस्तो शिक्षा क्षेत्रमा अनि तपाईको नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अनि तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्थामा कुन कुन ग्रह कमजोर र कुन कुन ग्रह बलिया छन्, ती बलिया ग्रह त बलिया छँदैछन्, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त त्यसबारेमा पनि विशेष चर्चा गर्नेछु। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब तपाईको राशिको चर्चातर्फ नै अगाडि बढौँ। तपाई धनु राशि हुनेजनहरू तपाईका लागि विक्रम सम्वत 2082 साल असार महिना के कस्तो रहन सक्दछ त गोचरी अवस्थाको चर्चाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले अर्थक्षति भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा यसले केही नोक्सानीको योग बनाएको छ। सजगता संयमता अपनाउनुहोला। विशेषतः नेतृत्वगणसँगको सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा समेत केही ढिला सुस्ती बन्न सक्दछ। नोकरीमा केही अब्जस बिहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईले प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। यो सूर्य ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 8 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा नै रहनेछ। पीडा भय विग्रह भन्ने फल मिल्नेछ। त्यसकारणले विशेषतः आर्थिक लेनदेनमा विचार पुर्याउनु पर्छ। 8 गतेसम्म ठुला लगानीहरूलाई तपाईँले अगाडि नबढाउनुहोला। आफ्ना कामचलाउ लगानी बाहेक नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। तर 8 गते पछाडि अष्टम भावमा बुध ग्रह पुगे सँगसँगै धनादि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। तपाईले आश मारेर बसेका क्षेत्रबाट समेत सफलता प्राप्त हुँदा मन हर्षित समेत हुने सङ्केत देखिन्छ। त्यसकारणले कुनै पनि नवीन काम कार्य थाल्नु छ, विशेषतः व्यावसायिक क्षेत्रमा भने 8 गते पछाडिको समयमा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाको 15 गतेसम्म। सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै गरी मिष्टान्न भोजन प्राप्तिको योग समेत बन्दछ। घर परिवार भएर कतै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। प्रेम प्रस्ताव आउनेछ। प्रेमी जोडी भएर, दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत त्यो सफल बन्ने खाले समय रहेको छ। तर 15 गते पछाडि शुक्र ग्रह पञ्चम भावबाट छैटौँ भावमा पुग्नेछ, जस सँगसँगै शत्रु भय पीडा भन्ने फल मिल्नेछ। कता कता हानि नोक्सानीको योग बन्दछ अनि प्रेम प्रसङ्गमा समेत केही दरार आउन सक्दछ। बोली वचन व्यवहारमा आफूले सजग संयम रहन आवश्यक देखिन्छ। लचिलो बन्न आवश्यक देखिन्छ। अनि मङ्गल ग्रहको कुरा गर्दा मङ्गल ग्रह भने तपाईको राशिबाट नवम भावमा रहनेछ। केही खाले उतार चढावका बावजुद पनि धार्मिक क्रियाकलापमा सरिक हुन पाइने खाले सम्भावना देखिन्छ। तपाईले धार्मिक यात्रा अनि सामाजिक काम कार्यबाट जस मिल्ने, पिताको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू पनि केही हदसम्म देखिन्छन्। तपाईले मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। कार्यक्षेत्रमा देखिएका कुनै पनि अवरोध छन् भने ती क्रमशः हट्दै जानेछन् र अगाडि बढ्न पनि सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पूर्वार्धको समय अत्यन्तै शुभ रहेको छ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अगाडि बढ्नु राम्रो हुन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो समय रहेको हुनाले सकेसम्म ठुला जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 8 गतेसम्मको समय कमजोर छ। ठुला सम्झौताहरू नगर्नुहोला। 8 गते पछाडि गरेका सम्झौता गरेको लगानीबाट भने पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। यस अनुरूप हेर्दा पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने 15 गते पछाडि साना साना कुरामा पनि केही उतार चढाव, केही विवाद बढ्ने हो कि भन्ने सम्भावना छ। 15 गते पछाडि सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला, आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको उत्तरार्धको समय अलिक कमजोर छ। खानपान आहार विहारमा ध्यान पुर्याउन पनि आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष अवसर युक्त समय मान्न सकिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु अत्यन्तै उपयोगी बन्न सक्दछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्ध राम्रो छ। 15 गते पछाडिको समय भने अलिक कमजोर छ, त्यसकारणले नयाँ कदमलाई अगाडि नबढाउन उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने र सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले महिना रहेको छ, तर स्वास्थ्यको भने ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ धनुराशि हुने जनहरूका लागि ग्रह गोचरी अवस्था जुन चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 11 गते, 12 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 25, 26, 30 र 31 गते सर्व प्रकारले शुभकारक दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 13 गते, 14 गते, 23 गते, 24 गते र 32 गते भने अलि कमजोर दिनहरू मान्नुपर्दछ। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ, त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु।